शर्मिला वाइबाले फेरि काण्ड मचाछ। वाह क्या खतरा डन शर्मिला वाइबा। नाम त सुन्नुभएको होला, काजु काण्ड, धमला काण्ड। फेरि चेयरवाली डान्सर रितु बस्नेतलाई फेरि धोबी कुटाइ गरिछ साथीहरू। नमस्कार, म हुँ टेक्रा चन्द्रा। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। फेरि म एउटा चाहिँ नयाँ भिडियो लिएर आएको छु, सबैजनाले सपोर्ट जरुर गरिदिनु होला। अब मेरो यस्तै खालको भिडियो बनाउने काम हो, न त म कलाकार हो, न त मलाई गाउन आउँछ, न त अरू कुनै। शर्मिला वाइबाले फेरि काण्ड मचाछ साथीहरू।
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी।
तेरी माँ की। डनै भयो यार। हुन त यो चेयरवाली पनि कम्ती छैन, यसले पनि काण्ड मचाइराखेको छ। तेरी। खतरा। ल ल, उखेल उखेल कपालहरू सबै।
अब पठाइदिए यसलाई। अब यसको काम छैन, पठाइदिए।
पठाइदियो, इन्टरभ्यू भयो। यो इन्टरभ्यू लिने पत्रकार पनि यसैले सायद प्लान गरेर बोलाएको हुन्छ, यसलाई पिट्ने प्लानै भएको होला।
म्याकुरीको भुँडी भएको पनि होइन भनेर झुट बोलेर मलाई बदनाम गराएको होइन?
फेरि अब फेरि बिउजाउने भए माकुरी काण्ड यिनीहरूले। म्याकुरी त आफ्नो केसमा ब्याक भइसकेको थियो, शान्त बसेको थियो बिचरा, फेरि यिनीहरूले बिउजाइदिने भयो केसलाई।
दिमाग खराब हो जाएगा, मैं अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
अब यसको हरकत हेरेर त काजु काण्ड भन्दा पनि अगाडि बढिसके। शिलाजीत, यार्सा गुम्बा यत्रो पावर कहाँबाट आउँछ यार यो मान्छेलाई? जसलाई जहाँ पाए त्यहीँ हात उठाउँदै हिँडेको छ, जसलाई पाए त्यसलाई पिट्दै हिँडेको छ। एकचोटि त त्यो कलौटेलाई पनि यसले झापड नै ठोकेको थियो। फेरि हिजो अस्ति एउटा भाइलाई रोडमा हिँड्दा हिँड्दै केही युट्युबरहरूले इन्टरभ्यू लिँदा लिँदै उसलाई झापड नै हानेको थियो।
तपाईँ अहिले पत्रकार हो? तपाईँ किन, तपाईँ अहिले पत्रकार हो? तपाईँ मलाई किन सोध्नु?
पुलिसहरूको अगाडि र मिडियाको अगाडि नै उसले झापड हानेको थियो। यसलाई त नेपालको कानुन, प्रशासन, मिडिया केही पनि फरक पर्दैन, जसको अगाडि पनि बजाइदिन्छ। खतरा डन हुने भई। आखिरी धमलाको साथ त पाइराखेको होला, नपाउनु पनि कसरी भन्नु हो, काजु काण्ड त सँगै मचाएको नि यिनीहरूले।
अच्छा।
आजभोलि नेपालमा यस्तैहरूको बिगबिगी छ। युट्युबर पत्रकारहरू पनि राजनीतिक बहसमा कतै इन्टरभ्यूहरू चलाउनु छ भने, अलिअलि बाहिरबाट पैसा आउन छोड्यो भने, अलिकति केही कमाउनु छ भने यस्तैहरूलाई कलेक्सन गरेर, कट्ठा गरेर, यस्तै यस्तैहरू धेरै छन् कि राजनीतिक बहस गर्ने, कुनै पार्टीहरूको बहस गर्ने।
असम्भव, असम्भव, बहनचोद असम्भव।
जे होस् डन नै हुने भयो यार, हेर्दाखेरि पनि किङ कोङ जस्तै देखिन्छ हो। फेरि कामहरू गर्नु पर्दैन, खायो बस्यो, साँडे जस्तै घुम्यो, अनि अलिअलि कमाइको लागि त युट्युबरहरू आइरहेको छ नेपालमा इन्टरभ्यूको नाममा। धन्यवाद साथीहरू, भिडियोलाई पुरा हेरिदिनु होला र साथ सपोर्ट पनि जरुर गरिदिनु होला। अनि मेरो भिडियोमा हजुरको मनमा लागेको प्रतिक्रिया कमेन्टमा चाहिँ जरुर भनिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। फेरि आउँदैछु अर्को भिडियो लिएर, वेट गर्नु होला।